कहिले भेना चाहिँ यत्रो भएर कहिले हस्पिटल आउनु भएको छैन, एउटा इन्जेक्सन पनि लाउनु भएको छैन। साँच्ची भनेको हाम्रो भेनाले चाहिँ फर्स्ट टाइम हो आफ्नो छोरालाई हेर्नु जानुहुँदैछ यहाँनिर। अर्को छोरा कान्छा छोरा चाहिँ यता। तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म बिस्तारै बोलिरहेको छु किनभने हस्पिटलभित्र छु। अनि आज चाहिँ मेरो छोरा यहाँ ओटीभित्र हालिसकेको छ अपरेसनको लागि। भित्र ओटी हुँदैछ। कति 11 बजी हालेको नि,
9 बजी, 9 बजी।
9 बजी चाहिँ यता उता हालेको, तर भित्र चाहिँ 11 बजी होइन अपरेसनभित्र चाहिँ। अन्त अहिले चाहिँ सबैजना बसिरहनु भएको छ। यता पछाडि हाम्रो बुहारीहरू छ, हाम्रो भाउजू र हाम्रो बहिनीहरू, अन्त उता उता सबैजना छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ है। अब निकाल्ने बेला भयो। अहिले डक्टरलाई सोधेको हुँदैछ अरे अपरेसन, अब एकछिनमा निकाल्छ होला, तपाईँहरूलाई पनि म देखाउने छु है। यहाँ चाहिँ सबैजना यसरी बसिरहनु भएको छ, थाकेर हतु भएछ सब त झन् साह्रो। यहाँनिर कहिले निकाल्छ भइसक्यो भेना, निकाल्छ अहिले सोधेको थियो हुँदैछ अरे नि त, सोधेँ त अनि भित्र गएर हुँदैछ अपरेसन भने भित्र। यहाँ चाहिँ फेरि ब्लडको लागि चाहिँ यहाँनिर कुद्दैछ। अघि पनि एक युनिट लगाइसकेको छ, अब फेरि यहाँ चाहिएछ। अनि यहाँ चाहिँ फाइल लिएर चाहिँ हामी जाँदैछ ब्लड ब्याङ्कमा। त्यहीँको स्टाफले लानुपर्छ अरे ब्लड पनि, हामीले बोकेर हुँदैन भन्नुहुँदैछ। ब्लड ब्याङ्क हो हाम्रो, ब्लड चाहिँ यहाँबाट चाहिँ लिएर जानुपर्ने छ। अहिले चाहिँ अपरेसन पनि एकदम सक्सेस भयो। अन्त यहाँभित्र राखिरहेछ, आइसियुमा राखिरहेको छ। अन्त त्यहाँ चाहिँ एक एकजना गरेर मात्रै जानु दिँदैछ, त्यो पनि गाउन लगाइवरी। अनि हामी चाहिँ हेर्नु गएको छैन अहिले। त्यो पालै पिलो जानुपर्छ अरे नि त, सबैजना बुटुटु गएर हल्ला गऱ्यो भने चाहिँ अब फेरि त्यहाँ अहिले चाहिँ बिहोसमै छ हो। अन्त हामी चाहिँ यहाँ सबैजना बाहिर बसिरहेको छ। तपाईँको अङ्कल पनि अहिले भर्खर आउनु भएको, ड्युटी सकेर आएको।
ड्युटी सकेर आएको।
अन्त यहाँ बुहारीहरू छ यहाँनिर, सबैजना पर पर बसिरहेको छ।
बिमारीको भाइ
कोही उता पर बसिरहेको छ, दाजुहरू आफ्नो आफ्नो जग्गामा बसिरहेको छ।
थुप्रै छ, कतै छ, 15-16 जना बसेछ आफ्नो मान्छेहरू।
अहिले भरे म भित्र गइहालेछु भने चाहिँ तपाईँहरूलाई म अलिकति देखाउने छु है। म पनि यहाँ गाउनहरू लगाएर चाहिँ जाँदैछु अब भित्र। यस्तो भइरहेको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ भेना, मेरो ठुलो भेना आफ्नो छोरालाई चाहिँ हेर्नु जानुहुँदैछ। यहाँनिर गाउन लगायो कि ल जानुहोस् भेना, मजाले हेरेर आउनुहोस् ल। त्यसरी फप्पै लगाउनु नि हो, त्यसरी हौ साह्रो भेना हो, त्यसरी हो।
केही
भेना चाहिँ यत्रो भएर कहिले हस्पिटल आउनु भएको छैन, एउटा इन्जेक्सन पनि लाउनु भएको छैन। साँच्ची भनेको हाम्रो भेनाले चाहिँ फर्स्ट टाइम हो आफ्नो छोरालाई हेर्नु जानुहुँदैछ यहाँनिर। अर्को छोरा कान्छा छोरा चाहिँ यता। हामी चाहिँ पालो पिलो पसेर हेरेको, तपाईँ हेर्नुभयो है। अब यता जाँदैछ पछाडि यस्तो भयो जा त्यतिकै केही हुँदैन। चाहिँ अब गाउन लगाएर रुङ्नु जानु आँटेको, बस्नुपर्छ अरे नि त एकजना त ठक्कै पालो गर्दै है, पालो गर्दै बस्दा हुन्छ।
पालो गर्दै पालो गर्दै
कता उल्टा लगायो क्या हो।
यस्तै होइन, मेरो लाइफमा एउटा फर्स्ट टाइम लाउनु
त्यस्तै हो। लाइफमा फर्स्ट टाइम लगाएको मैले त अस्ति मणिपालमा लगाइसकेको नि।
लाउनु भएको।
ल जानु अब पालो गर्दै। अब चाहिँ हामी यहाँबाट निस्केको है, बिमारी पनि आइसियुमा हालिराखेको छ। अन्त अब चाहिँ अरूहरू छ रुङ्ने चाहिँ। हामी चाहिँ गएको कति बज्यो, 7-8 बज्नु आँट्यो होला। 8 बज्यो। अब चाहिँ 8 बजिसक्यो। यहाँ दाजुहरू सबै, तपाईँहरूको अङ्कल, त्यहाँ हाम्रो बहिनी, यहाँ भाउजू हिँडेको। अब अहिले चाहिँ हामी हस्पिटलबाट घर पनि आइपुगिसकेको छ। र ठुलो दाजु, भाउजू, अन्त हाम्रो बहिनी चाहिँ उता राईगाउँपट्टि गयो, पर बहिनीहरूको पनि बस्ने अरे। अन्त म र तपाईँहरूको अङ्कल यता आयो। अनि मेरो ठुलो भेना उँधो घर जानुभयो, तल तादुङ जानुभयो। अन्त पर चाहिँ बुहारीहरू, छोराहरू, अरूहरू, अब त्यो बुहारीको बहिनीहरू सबैजना बस्नु भइरहेको छ। अन्त अब चाहिँ हामी चाहिँ खानासाना खाने, खाना पनि पकाएको पनि छैन अहिलेसम्म। अब अलिअलि खाना बिहानकै रहेको छ, त्यही अब यताउता चाप्राचुप्चुप बनाएर खाएर चाहिँ सुत्ने छ। अन्त अपरेसन पनि एकदमै राम्रो भयो। अन्त अपरेसन त राम्रो भयो, अब भेन्टिलेटरमा हालिराखेको छ। र भए पनि अघि डक्टरले भन्नुहुँदै थियो 2-3 दिन चाहिँ भेन्टिलेटरमै हाल्नुपर्छ, हालिराख्नुपर्छ, भनेर चाहिँ भन्नुहुँदै थियो। अब एक हप्ता 10 दिनसम्म चाहिँ अलिकति अब रिस्क नै छ भनेर चाहिँ भन्नुहुँदै थियो होइन। अब त्यही हो है, अब कस्तो हुन्छ के हुन्छ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होला। अन्त हामी त कति घन्टा लाग्यो अपरेसन गर्नु पनि, 11 बजीदेखि हालेको होला, 11 12 1 2 3 4 5 झन् त 6 घन्टा जस्तो पो लाग्यो त अपरेसन गर्नु पनि। आइया थाकिसक्यो म चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त आज चाहिँ अब यतिमै राख्छु है। तपाईँहरूले प्रे गरिदिनुहोस् अझै पनि है, अझै पनि राम्रोसँग चाहिँ अब जाति भएको छैन त्यस्तै भन्नुहुँदै थियो डक्टरले पनि। अब त्यही हो, आजको भिडियो कस्तो लाग्यो के लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने म त कम्ती कम्ती मात्रै क्लिप खिचेको छु, बेसी गर्नु पनि हुँदैन है हस्पिटलमा। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिअलि अलिअलि अपडेट दिएको, टाढो टाढोमा बस्नुहुनेहरू तपाईँहरूले माया गर्नुहुन्छ नि त धेरै, अनि कस्तो भयो होला के भयो होला भनेर हेर्नु चाहनुहुन्छ है हाम्रो आफन्त प्रियजनहरूले। त्यसले गर्दा चाहिँ अलिअलि अपडेट दिएको। अन्त यो कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। धन्यवाद, thank you so much.